सबैजनालाई। आज हामी चाहिँ ए welcome, hello hello, नमस्ते अनि welcome सबैजनालाई मेरो युट्युब च्यानलमा। आज हामी चाहिँ second day out, second day। आज म र छोरीको चाहिँ पापा त जहिले पनि निस्किरहेकै हो, उहाँको लागि त केही गरेकै थिएन।
छ।
आज आमा छोरीको सेकेन्ड डे आउट, हामी चाहिँ जाँदैछौँ टक्क। आज हाम्रो चाहिँ तिनजनाको ड्राई पिकनिक जस्तै छ। टक्क झोलामा खाजा साजा बोकेर, खाजा चाहिँ के बनाएर बोकेको छौँ अहिले तपाईँहरूलाई चाहिँ हामी परे देखाउनेछौँ। अहिले चाहिँ हामी टक्क जाँदैछौँ तिनजना। ल छोरी चाहिँ दुधले नअगाएर थोरै झगडा गर्यो, अनि मैले यो के भन्छ, यो मुखमा चुस्ने के भन्छ, मेरो सुत्केरीको 5 महिना बिदा चाहिँ 1 महिना चाहिँ सिद्धिसक्यो। अब चोखो भनेको 3 महिना बाँकी छ। 3 महिना चाहिँ टक्क यसै गरी छोरी बाहिर निकाल्ने, पार्कतिर, अनि एक्सर्साइज गर्ने, हावा खाने, यस्तै गरी बिताउने हुन् अबको 3 महिना चाहिँ। अनि रमाइलो भइरहेछ। जे होस्, हिजो चाहिँ हामी चेकको लागि निस्केको थियौँ। कस्तो अब बाहिर निकाल्दा चाहिँ एक्कासी निकाल्दा बिरामी पनि हुनसक्छ, नयाँ सानो बच्चा, त्यही भएर निस्केको थियौँ। अनि खासै त्यस्तो केही भएन। अहिले चाहिँ एकदम गर्मी छ, आज चाहिँ तातो तातो छ, अनि त्यही भएर हामी आज चाहिँ ड्राई पिकनिकको लागि निस्केको छौँ। म्याट स्याट पनि बोकेर। ल हामी चाहिँ यसरी टक्क म्याट स्याट लिएर आएको छौँ आज। घाममा बस्नु भनेको, तर गर्मी एकदम बढेर घाममा बस्न चाहिँ नसकिँदो रहेछ। अनि यसरी बस्छौँ, म्याट चाहिँ हावाले उडाउँछ, म चाहिँ बसेँ यसरी। अनि यो चाहिँ हाम्रो टक्क खाजाको पोको, अनि उतानिर चाहिँ जुस छ। अनि अब म चाहिँ
यहाँ बस्छ,
खानेकुरा पस्किन्छु।
एकछिन न हौ, अनि नि।
भोक लागिसक्यो।
आँखा खोलौँ बालिके। आँखा खोलौँ बालिके। कस्तो लाग्यो त गौतम बुद्धको भेषमा?
आँखा बन्द गरेको गरेको खिच्ने होला दुई तिनवटा फोटो भनेर, भरे त भिडियो पो गरिसकेको रहेछ। यो अलि ड्रेस चाहिँ भएन क्या गौतम बुद्धको।
गौतम बुद्धले यस्तो त लाउने त नि। ल, यहाँ पनि हाम्रो नेपाली दाजुभाइ नि जस्तो लाग्यो। ल शीतलता पिउँ। ओहो ना।
अनि सिजर गरिदियो। होइन सान्ता मारिया, यता उसमा एल्जस।
साउ फ्रान्सिस्को भन्ने थाहा छ? यो एल्जस अलिक माथि डाँडामा जानुपर्छ कि त्यही नै। ल हाम्रो
भइसक्यो मेरो त, म त 3-4 दिनमै मजाले हिँड्न सक्ने ओर्ने भइसक्यो नि। अहिले त एक महिना 3 हप्ता भयो। अहिले त केही त्यस्तो केही हुँदैन, दुख्ने। अँ, छ। अँ।
तपाईँको पनि सिजरिङै हो र? नर्मल हो? ए खतरा हुनुहुँदो रहेछ त नि। कुन हस्पिटल जन्माउनु भएको? शान्तमारीमा। हामीले पनि चेकिङ त शान्तमारी थियो, उसको एलर्जी देखाएर इमर्जेन्सी त्यता पठाइदियो क्या हामीलाई, त्यही भएर न त शान्तमारीमै चेकअप त भइरहेको।
बिचरा बहिनी बोक्न रहर गर्दो रहेछ है।
उसले उ गर्ला होला, बिचरा यस्तो गर्ला होला।
अँ भक्तपुर।
तपाईँको यो युट्युबमा च्यानल छ है?
मेरो
मैले हेरेको छु क्या, हेरेको छु यहाँ युट्युबको अङ्कलको।
ए
के के भिडियो आउँछ?
मैले त यतैतिरको खिची हिँडेको भिडियोहरू, यतैतिर खिचेको भिडियोहरू हाल्छु म त।
अङ्कललाई सोध जाऊ, जाऊ गएर सोध जाऊ। किन यतै खिचेको?
मैले यतातिर यहाँ लु भन सोध, म यतातिर के हाल्छु भने नि, पोर्चुगल थुप्रो आउनु खोज्छ नि त मान्छेहरू, हाम्रो नेपालीहरू, अनि कसरी आउने, कुन तरिकाले आउने भनेर सबै जानकारी दिन्छु कि मैले चाहिँ, अनि उनीहरू हेरेर आउँछ है। तिम्रो नाम के हो भनिदेऊ त ल।
तिमी पनि आउँछ अब युट्युबमा।
ए
यहाँ नाम भन न, तिमी पनि युट्युबमा आउँछ।
तिमी पनि अब युट्युबमा।
म त युट्युब, मेरो पनि त युट्युब छ नि भिडियो।
ए हो र, के छ च्यानलको नाम?
ए हो, के हो च्यानलको नाम? हजुर, प्रिन्सी दाहाल।
ए के बनाउँछौ तिमीले युट्युबमा? बिर्स्यो? ल उना बिर्सिने खालको युट्युब मेरो बहिनीको।
बहिनीहरू जाने बहिनी।
ल हाम्रो बहिनी हेर्न आए, हाम्रो दिदी बहिनीहरू, हामी नेपाली।
ए सुतिरहेको रहेछ है। सुतिराखेको रहेछ है। ऊ काटी खाएर
आज त हावा आयो कि? हजुर,
अघि रोएको थियो अनि अहिले राखेको थियो, फेरि अहिले निकालेको।
ए कहिले जन्मेको थियो?
हो, एक महिना अगाडि जन्मेको थियो।
एक महिना अगाडि भने कति हो?
1 month before, yeah, 2024।
2020 कति?
आउनुहोस्। नो,
कुन फर्मुला खुवाउनुहुन्छ अब टाइममा कि नानी?
नानी हाम्रो।
तपाईँको यो प्यारेन्टल लिभमा कति आउँथ्यो पैसा?
प्यारेन्टल लिभमा चाहिँ मेरो त 800 युरो।
800 राम्रै आएर है।
म पहिल्यैदेखि काम गर्थेँ नि त।
ए अँ कति महिना अझै आइरह्यो होला नि त?
मैले यस्तो भयो, मैले 4 मन्थ लिएको हो नि त, भएर 800।
ए 4 मन्थको ए 100%। तपाईँको 5 महिना बस्यो भने 80% हुन्छ, 4 मन्थको बस्यो भने 100% हुन्छ कि।
हो, त्यही भएर
अहिले बच्चाको आइरहेछ,
बच्चाको आइरहेको धेरै थोरै
कति आइरहेछ होला, घट्यो होला है?
घट्यो जम्मा। यसलाई सुरुमा 65, अस्ति जनवरीबाट 80।
सुरुमा 65 मात्रै?
किन होला?
त्यो फर्म भर्दाखेरि बिगार्नु भयो तपाईँहरूले?
हामीले अहिले फेरि रिक्यालकुलेट गरिदिएको,
ए फेरि गर्नुभएको छ? ए त्यसो भए त अब मिल्छ होला।
यस्तो होला मेरो त्यो।
तपाईँले यो हामीले जति हाम्रो ऊ छ नि कमाइको हिसाबमा चाहिँ तपाईँको यताउति खाइवरी गरेर कोठा भाडा तिरेर कति तपाईँसँग बाँच्छ होइन, त्यो चाहिँ कमी देखाउनुपर्छ कि।
हो, त्यही भएर
त्यो धेरै देखायो भने यसले यो त सक्षम रहेछ, यसले पाल्नु सक्छ बच्चा भनेर अलिक कमी दिन्छ। अलिक थोरै देखायो भने चाहिँ ए यसको छैन, खानु पनि पुग्दैन, कोठा भाडा तिर्नु पुग्दैन भनेर त्यो उनीहरू त्यो बुझ्दो रहेछ कि।
हो।
त्यो भएर हाम्रो चाहिँ 126 आइरहेछ अहिले। अब हेरौँ कहिलेसम्म आउँछ।
3 वर्षसम्म त
यो 126 चाहिँ 12 महिनासम्म चाहिँ आउँछ भनेर चाहिँ लेखेको छ।
हो।
तपाईँहरू पनि त्यस्तै आयो पैँसठी चाहिँ?
65 युरो त अस्ति डिसेम्बरसम्म आयो।
ए 65 डिसेम्बर। ए अँ हो हो, डिसेम्बर भने चाहिँ एक वर्ष भयो नि त।
अनि जनवरीबाट एक वर्ष भयो।
हो
अनि जनवरीबाट 80को आइरहेछ, अनि अरूहरूको फेरि कति धेरै आएको रहेछ। अनि हामीले रिक्यालकुलेसन
यो खोइ एक एक खालको हालिदिनु रहेछ यो फर्महरू भर्दा पनि अलिकति हामी सबै टोटल थाहा हुन्न नि त यहाँको भाषाहरू, के गर्नु त्यो घाममा अब जानु।
कस्तो हावा आयो, के गर्ने?
ओइ ओइ खुट्टा पुरै फार्दो रहेछ बहिनी।
ल हाम्रो नेपाली जिम्नास्टिक।
ल फेरि देखाइदेऊ ल। वा अहिले चाहिँ सही भयो।
वेट,
वा खुट्टा पनि फार्ने।
अरू के के आउँछ नानी?
नेपाली हो त्यो पनि होइन नानु? ओइ नानीले त खतरा गर्दो रहेछ त योगा।
ओहो,
ओहो दामी। अब अरू के के आउँछ अरू?
लागेर पनि टरिसक्यो। अब यहाँ टक्क खाजा।
ब्रेकफास्ट लिएर आएछ यहाँ आन्टीले।
बस तिमी पनि खानालाई।
हाँ
अनि यहाँ अचारहरू छ, अचार बिचार दाल टिसु पनि लिएर आएको छौँ।
मैले त पिक खानु मन पर्दैन।
म खानु मन पर्दैन किन?
अनि यो प्लेट, अचार त पोखेछ नि,
ए ए ए
अनि पानी। ल यति हो हाम्रो खाजाहरू चाहिँ।
ल नानुको बेड चाहिँ त्यही। ल खानुहुन्छ एकजना।
टक्क यहाँ चाहिँ
वाउ
आलु चना छ। अनि अनि यहाँ चाहिँ हाम्रो चाम्रे छ।
मलाई पनि यो भात मनपर्छ नि।
मनपर्छ?
ल खाने ल।
अब
म आलुबाट खान्छु।
हाँ?
मलाई आलु मनपर्छ धेरै। आलु फ्राई गरेको यस्तो।
आलु फ्राई मनपर्छ कि भात मनपर्छ?
आलु फ्राई।
भात चाहिँ मन पर्दैन?
खोइ मन पर्दैन होला।
है प्लेट भएन?
यहीँ खाऊ ल।
स्पुन छैन फेरि? किन खान्छौ?
हातले खान्छ।
हातले खान्छ?
सक्छौ?
हात धो ल। हाम्रो गेस्ट यहाँ चिनजान भयो, हाम्रो गेस्टसँग यहाँ चाहिने खाना ल्याएको थियौँ, उहाँलाई पनि गेस्टलाई पनि हस्तान्तरण गर्दैछौँ हामीले।
मजाले धोउ न। आच्छे, न न त्यस्तो नगर न, यस्तो यस्तो नहलाउ ल, नहलाउ ल।
भयो ल, रेडी। ए भयो, भयो।
के पनि नचलाऊ है, हात नचलाऊ।
उता परतिर अलिक परतिर यसो गर त। हो यस यस, ल आयो, रिटर्न ब्याक।
ल उ यहाँ बस।
त्यो पानी छ, पानी छ।
बलमै बस, बलमै।
हो यस। ल।
न यति खाऊ, अहिले मन पर्यो भने फेरि अरू थपिदिन्छु ल म, है।
अचार पनि खाने? पिरो छ नखाऊ।
दाल पनि यसो छेउछेउमा राखिदिनु पर्यो।
भिडियो छ भनेको होइन?
तिम्रो हो त्यो पानी?
घरतिर हो।
चाँडो जानुहुन्छ?
बहिनी भोकाउँछ नि त।
के?
बहिनी भोकाउँछ नि त।
भोकाउँदैन नि। कस्तो भएको छ?
गर्छौँ।
कस्तो भएको छ?
बोल्ने बेला भएको छैन। सोध्ने
कस्तो भएको छ र? कस्तो क्युट भएको छ त?
के अरे?
मैले आज एकै पार्कमा गएको नि त।
पार्कमा गएको?
एकै।
हो भन्छ अहिले खायौँ नि हामीले। खान्छौ अलिक तिमी?
अलिक खाने?
भयो। स्कुलमा कति टाइम खाना दिन्छ नानी? 2 टाइम, 3 टाइम्स? जाने बित्तिकै एकचोटि, त्यसपछि ब्रेकमा, त्यसपछि आउने बेला हो?
जाने बेलामा।
जाने बेला पनि राइस पनि दिन्छ कि अरू आइटम हुन्छ?
अर्को आएको हुन्छ।
खानाको पैसा तिर्नुपर्छ? पर्दैन, फ्रीमा है? ओ।
अनि तिमीलाई पैसा पनि आउँछ स्कुलबाट?
म पैसा दिनुहुन्छ।
मेरो नाम प्रिन्सा दाहाल हो भन त पोर्चुगिजबाट।
मेरो नाम प्रिन्सिका दाहाल हो।
होइन, पोर्चुगिजबाट।
पोर्चुगिजबाट।
पोर्चुगिजमा त थाहा छैन।
होइन।
होइन, प्रिन्साको त प्रिन्सा नै हुन्छ कि, तिम्रो नाम त तिम्रै नाम।
प्रिन्सिका हो।
त्यही त प्रिन्सिका नै हुन्छ कि, अरू मात्रै पोर्चुगिजमा भन न।
भन
न।
म तिमी कति वर्ष भयो? वा है, लड्छ है नरमा।
बस बस।
म लड्छ।
बाउ बाउ छोरी चल्न थालेको छ, कस्तो राम्रो आउँदो रहेछ। ल मेरो छोरी उठे जस्तो छ। एक घन्टासम्म त, एक घन्टा त भयो होला है हामी आएको। यतिसम्म त धैर्य धारण गरेर बस्यो त छोरी।
पोजिसन मिलाउँदैछ किन? पोजिसन मिलाउँदैछ।
खुवाएको पनि भिडियो गर्नुहुन्छ कि? ल हामी चाहिँ खाइसक्यौँ अनि घामसाम तापेर 2 घन्टा जति ढाड सेकाएर टक्क खाइसकेर फेरि
घाम खोइ त नि।
घाम चाहिँ ऊ डाँडा बसिसक्यो। हामी चाहिँ यतातिर घाम हुँदा आएको। अब हामी चाहिँ हिँड्यौँ फेरि घरतिर। बाई बाई सबैलाई। मेरो युट्युबलाई चाहिँ सबैले फलो गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु है। Bye bye.